यो जारी निषेधाज्ञालाई चाहिँ हामीले भोलि भदौ 9 गतेदेखि 16 गतेसम्म थप गर्ने निर्णय गरेका छौँ। आज अब हाम्रो डिसिसिएमसीको बैठक बसेको थियो। त्यसपछि अब काठमाडौँ, ललितपुर, भक्तपुर तिनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले निषेधाज्ञालाई चाहिँ अब 16 गतेसम्म थप गर्ने निर्णय गरेको छ। अब धेरै कुराहरू साविक बमोजिमै छन्। अब भिडभाडजन्य गतिविधिलाई रोक्ने हिसाबले हामीले यो सभा सम्मेलन अनि यो पार्टी प्यालेसहरू, सिनेमा हल, डान्स बार, दोहोरी नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सङ्ग्रहालय त्यो कुराहरूमा भिडभाड गर्न नदिने भनेको छ। कार्यक्रम सञ्चालनहरू गर्न नपाउने भनेको छ। शैक्षिक संस्थाहरू भौतिक रूपमा उपस्थित भएर पढाउन, पठन पाठन गर्न नपाउने नै भनेको छ। त्यसपछि यो चोक र खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, जो सभा जुलुस र महोत्सव, भोज भतेर आदि गर्न गराउन नपाउने भनेका छौँ। र अब केही कुराहरू चाहिँ स्वास्थ्य प्रोटोकल पालना गरेर सञ्चालन गर्न दिने भनेको छ। अब यो होटल रेस्टुरेन्टको हकमा 8 बजेसम्म टेकअवे दिने भनेको छ। र अब यो गत आदेशमा चाहिँ बेलुका 8 बजेसम्म आफ्नो गन्तव्य स्थलमा पुगिसक्नुपर्ने भन्ने थियो, त्यसलाई चाहिँ अहिले हटाएको अवस्था छ। सबैले स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालन गर्ने, मास्क लगाउने, भिडभाड जन्य गतिविधिहरू नगर्ने भन्ने कुराहरू नै छ। अब अरू अब यो सर्वसाधारण यो सवारी साधन सञ्चालनको हकमा पनि अब साविक बमोजिमको सिट क्षमता अनुसार राख्ने, मास्कहरू लगाउने होइन, त्यसपछि स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने भनेको छ। परीक्षा सञ्चालनको हकमा पनि तोकिएको मापदण्ड सञ्चालन गरेर गर्न पाउने भनेको छ। र अब यो गोष्ठी सेमिनारहरू भर्सक अब सम्भव भएसम्म अब चाहिँ अब भर्चुअल माध्यमबाट गर्ने, अब भएन भने 25 जनासम्म एउटा स्वास्थ्य प्रोटोकल पालन गरेर गर्ने भन्ने कुराहरू छ। अब यो अझै पनि सङ्क्रमण दर घटिसकेको अवस्था चाहिँ छैन। अलिकति आज एक दुई दिनको डाटा हेर्ने हो भने केही घटेको देखिन्छ, तर जोखिम कायमै छ। त्यो भएको हुनाले अस्पतालमा अब बिरामीहरूको चाप बढिराखेको देखिन्छ र यो जुनसुकै बखत पनि अब हामीले थप टाइट गर्ने अवस्था चाहिँ रहन्छ। त्यसैको लागि अब म सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो स्वास्थ्य प्रोटोकलहरू अनिवार्य रूपमा पालन गरिदिनको निम्ति अनुरोध गर्दछु।